जुन खालको भ्रष्टाचार छ, जुन खालको कुशासन छ, जुन खालको व्यथिति छ, विसङ्गति छ, त्यसका विरुद्धमा हामीले डटेर लड्न जरुरी छ। त्यसको लडाइँमा लामो समयदेखि आफूलाई राष्ट्रिय स्तरमा उभ्याएको, संसदभित्र पनि खरो रूपमा आफ्ना भावनाहरू प्रस्तुत गरेको, भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचय स्थापित गरेको नेता आज हामीले हाम्रो उम्मेद्वारको रूपमा पाएका छौँ। तसर्थ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर उहाँ जस्तो राष्ट्रिय नेतृत्वलाई, राष्ट्रिय व्यक्तित्वलाई यहाँबाट अनुमोदन गरेर पठाउन म आग्रह गर्न चाहन्छु। मैले यहाँका विकास निर्माणका सन्दर्भमा यज्ञमूर्ति दाईले जे प्रस्तुत गर्नुभयो, यी विषयहरूसँगै केही राष्ट्रिय महत्त्वका विषयहरू यहाँ हाम्रो पेरिफेरीमा छन्, कालीगण्डकीको विकासका लागि छन्, यो ठाउँको विकास र उन्नतिका लागि छन्। ती सबै विषय केन्द्रमा पहुँच राख्ने नेताबाट सम्बोधन हुन्छ भन्ने कुरामा यहाँहरूलाई आश्वस्त रहन आग्रह गर्दछु। त्यसै गरी प्रदेश सभामा उम्मेद्वार भएको महेश भट्टराईजी, जो अत्यन्तै कर्मशील हुनुहुन्छ, यहाँको भूगोलसँग, यहाँका जनतासँग, यहाँका समस्यासँग अत्यन्तै परिचित व्यक्तित्व हो। यही हाम्रो छिमेकको हो, गलाङको। उहाँ पार्टी सङ्गठनमा निरन्तर क्रियाशील हुनुहुन्छ, लामो समयदेखि युवा र जुझारु पनि हुनुहुन्छ। प्रदेश स्तरमा उठाउनु पर्ने माग मुद्दाहरूका निम्ति उहाँले आफ्नो प्रयत्न अगाडि बढाउनुहुन्छ। यो सँगै केही विषयहरू भन्नै पर्ने हुन्छ। राजनीतिक परिदृश्यमा अहिले प्रतिस्पर्धामा रहेको खास गरी नेकपा एमालेका उम्मेदवारहरू जो चुनावी मैदानमा आउनुहोला, हिजो पनि निर्वाचित भएर यो ठाउँबाट जानुभएको हो। हामीले पाएको राष्ट्रिय व्यक्तित्व गोपालमान श्रेष्ठ यो ठाउँबाट पराजित हुँदा व्यक्तिगत रूपमा उहाँलाई ठुलो नोक्सानी केही भएन होला। नेपाली काङ्ग्रेसले 5 वर्षका लागि यो क्षेत्रमा आफ्नो प्रतिनिधि सङ्घीय संसदमा गुमायो होला, तर यो क्षेत्र विकास र अरू कारणले धेरै पछाडि पर्यो। यहाँ अधुरा जति योजनाहरू थिए, मिर्मी बिर्गा रानीघाटसम्म मोटर बाटो लाने कुरा, पक्की बनाउने कुरा, मिर्मी बिर्गा हुँदै भुस्टुङ हुँदै रुद्रवेणीसम्म मोटर बाटो पक्की गर्ने कुरा, यहाँको पुललाई नयाँ ढङ्गले निर्माण गर्ने कुरा, पुरानो पुल जीर्ण भइसकेको छ, हर्मीचोर जाने पारी गुल्मीसँग जोड्ने, तमाम यस्ता विकासका विषयहरू छन्। ती विषयहरू आज ओझेलमा परेका छन्। हामीले यो ठाउँको समुन्नतिका लागि नेपाली काङ्ग्रेसले एउटा दिगो विकासको अवधारणा ल्याएको थियो। नेपाली काङ्ग्रेसका अग्रजहरू शङ्कर दाई, मोहन दाई र प्रतिनिधित्व पछिल्लो समय गर्ने प्रकाश मल्ल दाईले अगाडि बढाएका योजनाहरूलाई निरन्तरताका निम्ति यसपटक प्रभावशाली नेता जो राष्ट्रिय रूपमा पहुँच राख्नुहुन्छ भनेर मैले पटक पटक भने, नेपाली काङ्ग्रेसको शीर्ष स्थानमा हुनुहुन्छ। यहाँका विकासका निम्ति जनताका समस्याहरूलाई केन्द्रको संसदमा पुर्याउनका निम्ति अत्यन्तै प्रभावशाली नेता हुनुहुन्छ। कङ्ग्रेसभित्रको प्रभावशाली नेता भएका कारणले दुई पटक संसदमा उहाँको उपस्थिति भइसकेको हो संविधान सभामा भने यसपटकको उपस्थिति त्यो क्याबिनेटमा पनि हुनेछ, त्यो पनि प्रभावशाली मन्त्रीका रूपमा हुनेछ। हामीले अनुमोदन गरिसके पछाडि उहाँले सिंहदरबारमा देशको क्याबिनेटमा प्रतिनिधित्व गर्नुहुनेछ। यहाँका हाम्रा समस्याहरू हामीले जुनसुकै बेला पनि नजिकबाट उहाँलाई पार्टीका प्रतिनिधिहरूले, आम जनताले सुनाउन पाउनेछौँ, पुर्याउन पाउनेछौँ। हाम्रो पहुँच केन्द्रीय सरकारसँग सिधा हुनेछ। तसर्थ हामीले उहाँलाई विजयी गराएर पठाउन जरुरी छ। नेपाली काङ्ग्रेसले देशैभरि भ्रष्टाचार विरोधी सुशासनका पक्षमा जुन अभियान सञ्चालन गरेको छ, त्यसको एउटा प्रमुख व्यक्तित्व आदरणीय धनराज दाई हुनुहुन्छ। समाजमा जुन विकृति छ, राजनीतिका कारणले होस् वा अरू कारणले होस्, जुन खालको भ्रष्टाचार मौलाएको छ, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, अनियमितताहरू छन्, ढिला सुस्तीहरू छन्, त्यसको निवारणका निम्ति, त्यसको समाधानका निम्ति एउटा राष्ट्रिय व्यक्तित्व हामीले यहाँ पाएका छौँ। यो हाम्रा निम्ति अवसर हो। यो अवसरलाई हामीले कतै पनि चुक्न हुँदैन, हामीले गुम्न दिनु हुँदैन र हामीले यो क्षेत्रको समुन्नतिको ढोका खोल्नुपर्छ। यहाँ जति पनि समस्याहरू छन्, यहाँको बस्ती विकासको जुन समस्या छ, यसलाई व्यवस्थित ढङ्गले नयाँ बजारका रूपमा विकास गर्नु छ। बिर्मी काली गण्डकी गाउँपालिकाको मुटु हो, केन्द्र भाग हो। यसको बजारलाई त्यसै गरी बजारलाई व्यवस्थित गर्नु छ। यहाँ ढल निकासदेखि लिएर अरू खानेपानी लगायतका कुराहरूमा अहिले पनि त्यति राम्रो व्यवस्था छैन। ती सबै कुराहरूलाई व्यवस्थित बनाउनका निम्ति यो ठाउँका सबै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले नेपाली काङ्ग्रेसको पक्षमा केन्द्रमा सङ्घीय सांसदका रूपमा प्रतिनिधि सभाको उम्मेद्वार धनराज गुरुङलाई रुख चिन्हमा मतदान गर्न, त्यसै गरी प्रदेशमा युवा जुझारु उम्मेद्वार महेश भट्टराईको पक्षमा रुख चिन्हमा मतदान गर्नका निम्ति आग्रह गर्दै समानुपातिक उम्मेद्वारहरूलाई पनि विजयी गराउनका निम्ति सबै चिन्हमा रुख चिन्हमा मतदान गर्नका निम्ति आग्रह गर्दै।
मलाई जुन अवसर दिनुभयो गाउँ कमिटीलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।